लोकल पिँडालु हो गाउँको। सुकुटी खाम्की भनेर हो कि कोदो मारेर जाँदैछौँ। 3 दिनको बसाइ क्रममा बाटो हिँड्दैछौँ। अहिले म त यो ढलान गरेको छ, एकदमै ठुलो भिड हो। यस्तो छ यतातिर समयको भिडमा छौँ र बराङ गाउँ आइपुग्यो। आमा दाइँ हाल्दैछ है। ओह्रालो हिँड्न अलिकति गाह्रो भयो जस्तो।
हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ दिन चाहिँ घुलमिल घुलमिल भइरहेको छ। सायद आज हामी घर जाने दिन भएर होला, दिन पनि अनह्याप्पी छ, यहीँ बस्छ भनिरहेछ।
अनह्याप्पी छ कि दुई ह्याप्पी छ। हामी दुई दिन हुन कति रमाइलो थियो है दिनहरू, कस्तो वेदर कस्तो क्लिन एन्ड क्लियर थियो है।
कति राम्रो। तर यस्तो भए पनि यो बाबाले यस्तो लाएर यसरी त्यो माउन्टेनलाई छोडेर चाहिँ एकदम राम्रो देखेछ है, यस्तो राम्रो देखेछ। आज चाहिँ हामी कति दिनमा, 3 दिन 4 दिनमा, 4 दिनमा ठ्याक्कै हामी घर जाँदैछौँ।
3 days 3 days.
मेरो हातमा चाहिँ धनियाँ छ चटनी पिन्नको लागि। उता चाहिँ मम्मीले सुकुटी बनाउँदैछ बाहिर। हाम्रो मामाहरू चाहिँ घले भएको कारणले भित्र हुनु हुँदैन भन्ने उहाँहरूको परम्परा भएको कारणले बाहिर पकाउँदै हुनुहुन्छ मम्मीले चाहिँ। अनि कान्छी छोरी, कान्छी त हो हाँसिरहेछ है, गरेर हाँसिरहेछ। मम्मीले साग पनि टिपिसक्यो, मामाले पिँडालु पनि उखालेर ल्याइसक्यो। अनि हामी एकछिनमा जान्छौँ खाना खाएर, एकछिनमा भन्नाले अब पाक्दैछ, खानासाना खाएर ब्याक टु हामी पोखरा जान्छौँ।
ओके,
यहाँबाट चाहिँ आज हामी चाहिँ हिँड्दै जान्छौँ होइन, आस्ते आस्ते हिँड्दै हिँड्दै जान्छौँ। अनि यता देखाउनुहोस् कति राम्रो सिन भइरहेको छ।
चाहिँ लोकल पिँडालु हो गाउँको है। मामाले भर्खरै खनिदिनु भएको छ घर लाने भनेर है। यो लोकल पिँडालु, यो चाहिँ लोकल साग हो। माइजूले बिहान टिप्दिनु भएको घर लाने भनेर। सो हामीहरू खाना खान्छौँ, त्यसपछि जान्छौँ है घरतिर। हेलो गुड मर्निङ सबैजनालाई, welcome back to again है। आज चाहिँ हाम्रो डेज 3 हो र हामीहरू आज घरतिर फर्किन्छौँ, फर्किने क्रममा छौँ। र आज बिहानको अलमोस्ट 9:30 भइसकेको छ र आज वेदर त्यति राम्रो चाहिँ छैन है। हामी 2 दिन बस्यौँ तर यति क्लिन एन्ड क्लियर थियो र आज त्यति क्लियर छैन। सो हामीहरू ब्रेकफास्ट गरिसक्यौँ र यताउता सिनहरू खिच्दा अब सिनहरू कतिपय हामीले मकवानपुरको सिनहरू चाहिँ हामीले क्यामेरामा कैद गरेछौँ र त्यो दृश्य हजुरहरूले अब हाम्रो ब्लगमा हाम्रो मिसेस देवी गुरुङजीले अब अपलोड गर्नुहुन्छ, त्यसपछि हेर्नु होला। र अहिले माइजूले चाहिँ सुकुटी बनाउनु भएको छ है। अब हामी सुकुटी हेर्नु तर्फ जाँदैछौँ है। यो सुकुटी आज सुकुटी देखाउनु, यहाँ सुकुटी छ, सुकुटी पाक्ने क्रममा छ र आज चाहिँ सुकुटी खाम्की भनेर हो कि है।
हस् हस् ओके। हाम्रो बजी चाहिँ ऊ सुकुटी पकाएको हेरिरहेछ। सबैले कान्छु नाइमी घाले अघि गुयो गुयो भन्नु लाग्यो कि हाल त
गले हो भनिदेऊ न।
घाले अघि गुयो ओस ओस ल। अनि के अरे यसले नाच्ने गीत के अरे मैले हिजो भन्थेँ।
यो मामाले, सानो मामाले यहाँ कोदो मारेर कति कति छ मामा यहाँ?
होला नि 5-6 बाती।
5-6 पाती बनाइसक्नु भएको छ बिहान बिहानै। मामाले कोदो मारेर चाहिँ नि बोरामा हाल्न लाउनु भएको छ।
अब लर सुकाउने भन्छ।
हजुर मामा।
अब हामीहरू जाँदैछौँ 3 दिनको बसाइ क्रममा मामाको घरबाट बिदाबाजी हुँदैछौँ।
ल ल बाई बाई बाई।
यता माइजू, यता सानो मामा है, यता नमुनी के अरे
नयमी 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 बाई नयमी बाई बाई।
नयमी गले बाई। ए मामा यता हुन्छ, माइजू यता हुनुहुन्छ, यता बजे, यता माइजू। ल माइजू जान्छु है, बजे जान्छु बजे है, रास बस्नु है।
ल ल ल सानो बाबु त्यहाँ के
हामीहरू बाजे घरबाट बिदाबाजी भएर घर जाने क्रममा छौँ र हामीहरू यहाँ गाउँमा आइसकेका छौँ। अब आज चाहिँ हामी हिँडेरै जान्छौँ र अलिकति यताउता पनि हेर्नुहुन्छ भनेर हो हिँड्ने जाने यसो है।
ल
फाइनली हामीहरू मामा घरबाट बिदाबाजी भएर घर जाँदैछौँ र हामीहरू यो यस्तो स्टेयरकेस, यो के भन्छ यसलाई, यो बाटोलाई सिँढी बाटो हिँड्दैछौँ र यहाँबाट घाँटी छिर्न जानको लागि लगभग 1 घन्टा लाग्छ नि हामीलाई।
सिँढीको बाटो बढी लाग्छ,
किन हामीहरू अलि आस्ते आस्ते जान्छौँ र हामीहरू यो सिँढी बाटो नभएर चाहिँ हामीहरू गाडीबाट जान्छौँ, किनकि त्यति बिहान ह्याबिट भएको छैन नि त, त्यो भएर चाहिँ खुट्टा फेरि स्क्राम हुने बढी चान्सेस हुन्छ।
2-3 घन्टा लाग्छ।
त्यो सो हामीहरू चाहिँ गाडीको बाटो आस्ते आस्ते जान्छौँ है। अगाडिको चाहिँ फर्दर इन्फर्मेसन हामीहरू चाहिँ अपडेट गर्ने नै छौँ।
ओके,
Okay bye.
हाम्रो मामा घर चाहिँ ऊ परतिर हो। हामी चाहिँ यताबाट चाहिँ रोडको बाटो जान्छौँ, अनि त्यसपछि फेरि सिँढीको बाटो जान्छौँ। बाटो चाहिँ यस्तो छ।
यो मकवानपुरबाट हामी झर्दैछौँ मुनि। यो कुनै कुनै ठाउँमा चाहिँ यहाँ यो सोलिङ गरेछ, सोलिङ मतलब यो ढलान गरेको छ। यसरी नै अब अलि फास्ट फास्ट हुन्छ कि अलिकति पानी आएपछि झरिहाल्दो रहेछ कि यो, त्यति राम्रो चाहिँ नरहेछ। जति यहाँ चाहिँ यतिको यो ढलान गरेपछि त यस्तो हुने भयो नि त, सजिलो हुन्छ। सो हामीहरू अलिक तल जाने क्रममा छौँ र बाटो ठिकै छ, राम्रै छ।
बाटो हेर्नु न,
तल घाँटी छिन देखिरहेको छ।
यो बाटो हेर्नु चाहिँ लसस्स हुन्छ पुरै।
अहिले हामीहरू खाल्टे पहिरोमा आइसकेको छौँ। एकदमै ठुलो भिड हो यहाँ। जति बाटो बनाए पनि प्रत्येक वर्ष बनाउँछ र जहिले पनि त्यस्तै त्यस्तै हुन्छ अरे। यसको चाहिँ प्रिभेन्सन गर्नलाई अब ठुलो इन्जिनियर चाहिने होला सायद है। यस्तो छ यतातिर भिड हेर्नु त यस्तो भिड छ यहाँ। अब हामी यस्तो छ है, खाल्टे पहिरो हो यो। हामी त जाँदैछौँ। कति बाटो छ, निकै ढुङ्गाहरू गाडीहरू आउँछ, आउनु त गाडी बाइकहरू स्कुटर पनि आउँदो रहेछ, तर अलिक गाह्रो नै पर्छ ल्याउनुलाई है। मेरो मोटरको बाटो थियो, मोटर बाटो छोडेर चाहिँ अहिले हामी सिँढीको बाटो हुँदै मुनि घाँटी छिन जाने क्रममा छौँ। र अहिले हामीहरू त्यो बाटो किन नआएको भने अलिकति शीत छ क्या, शीत पर्छ, चिप्लो हुन्छ क्या, स्लाइड हुन्छ, त्यो भएर चाहिँ अलिकति रिस्की हुन्छ भनेर हामीहरू मोटर बाटो आएको। र अहिले मोटर बाटो गयो भने अलिकति लङ डिस्टेन्स पर्छ र यो बाटो गयो भने चाहिँ अलिक सर्टकट पर्छ र हामीहरू छिटो भन्दा छिटो घाँटी छिन पुग्न सकिन्छौँ। र हामीहरू चाहिँ जाँदैछौँ मुनि र अगाडिको के के हुन्छ हामी तपाईँहरूलाई इन्फर्मेसन दिँदै गर्छौँ है त। समयको भुटमा छौँ र माथि गाउँ र माथि गाउँ र यता यो मकवानपुर र घाँटी छेना बाटो आधा बाटो हुन्छ, यहाँ आधा बाटो हुन्छ। यो ठाउँमा आएपछि आधा हुन्छ कि बाटो, मेरो मतलब माथि गाउँ जाने र घाँटी छेना आधा बाटो हुन्छ। र यो समयको रुख धेरै पुरानो हो, लगभग 200-300 वर्ष होला। यो आफैमा एउटा इतिहास छ है। धेरै पुरानो भएको कारणले यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँ पनि छ प्रशस्तै है। यहाँ मान्छेहरू बस्छ, यहाँ डस्टबिन छ, डस्टबिनहरू केही खाएर यहाँ फाल्ने भन्ने त्यो भएर राखेको होला त्यहाँ। अनि यता चाहिँ माथि मकवानपुर जाने बाटो, हामी यही बाटो भएर आएको हो र हामीहरू एकछिन अहिले विश्राम गर्दैछौँ, रेस्ट गर्दैछौँ र पुनः हामीहरू फेरि मुनि जानेछौँ यही बाटो भएर है। अहिले हामीहरू निकै मुनि आइसकेका छौँ र उता पारिपट्टि गाउँ नाम थाहा त छैन, तर पनि अति सुन्दर गाउँ है। यहाँ धारा छ, पानी लिकेज भइरहेछ है। यो कुन मन्दिर हो? मन्दिर रहेछ। कता तारेभिर यता साइडतिर? ए
हुन्छ
लक्सीहरू टन्नै छ यहाँ, लक्सीको बुट रहेछ। यो ठाउँको नाम, गाउँको नाम के हो? बराङ। बराङ गाउँ आइपुग्यो। आमा बर्याङ गाउँ आइपुग्यो हामीहरू फाइनली। तपाईँहरू हेर्न सक्नुहुन्छ बर्याङ गाउँको दृश्य, रमाइलो दृश्य है। घाम लागेको अवस्था छ, मौसम निकै क्लियर छ, निकै राम्रो छ मौसम। हामीहरू यसरी नै मुनि जाने क्रममा छौँ र हामीहरू अब आधा घन्टामा पुग्नेछौँ घाँटीछिना। यहाँ दाइँ हाल्दैछ है, दाइँ हाल्दैछ यहाँ होइन। यता हाम्रो दाइ दिदीहरू है, दाइँ हाल्दैछ, बजै बजै हुनुहुन्छ यहाँ।
बजाइ बजाइ आया बाबा
यो तपाईँले देखेको दृश्य चाहिँ नि घाँटीछिना हो र यहाँ यो स्कुल हो, बर्याङको स्कुल हो। हामीहरू अहिले त्यही बाटो भएर आएको र हामीहरू यसै बाटो आउँदा आउँदा जाँदैछौँ है। यो चाहिँ घाँटीछिना र अहिले हामीहरू घाँटीछिना आइपुग्न लागिसक्यौँ है। अलि ओह्रालो हिँड्न अलिक गाह्रो हुँदो रहेछ, अलिकति लट्ठीको सहारा लिएर हिँड्न परिरहेको अवस्था छ। धेरै भयो नि त, धेरै वर्ष नभएर अलिकति ह्याबिट नभएर चाहिँ अलिकति गाह्रो फिल भयो क्या मलाई मुनि हिँड्न। र अगाडि चाहिँ निकै राम्रो छ दृश्यहरू है।
सुस्मिता गुरुङले नै गाह्रो भयो।
र अहिले हामीहरू घाँटीछिना लगभग घाँटीछिना आइपुग्नु लाग्यो। घाँटीछिना आइपुग्नु आइपुग्यो है, 10 minute.
10 मिनट अब।
Okay,
so finally हामी घाँटीछिनामा आइपुग्न लागेका छौँ।
so guys good afternoon. अलिकति ओह्रालो हिँड्न अलिकति गाह्रो भयो जस्तो फिल भएर लट्ठीको सहारा अलिकति माथि जाँदा गेन हुँदैछ र आउँदाखेरि अलिकति खुट्टा सेकिङ हुन लाग्यो, लेग सेकिङ हुन लाग्यो। त्यो भएर चाहिँ अलिकति सेकिङ हुने भयो क्या, किनकि धेरै वर्ष भएर पनि होला, नहिँडेर पनि होला। र फाइनली हामी आइपुग्यौँ है। अब हामीहरू यहाँ 2 दिनमा पुग्छौँ घाँटीछिना। त्यहाँदेखि हामी सामान प्याकअप गर्छौँ, फेरि हामीहरू फर्दरको लागि मुभ अन हुनेछौँ है त।
ओके, अघि चाहिँ यो भिडियो चाहिँ मनोजले बनाउँदै थियो, यताउता सानो सानो सर्टहरू लिँदै थियो। अहिले चाहिँ मैले फेरि समातेछु। यहाँ चाहिँ ज्याकेटको भारी चाहिँ दुईवटा भारी भयो, दुईजनाको ज्याकेट दुई भारी भयो। यहाँ मनोज चाहिँ हिँड्न ओह्रालो हिँड्न गाह्रो भएर लट्ठीको सहारा लिएर म चाहिँ आस्ते आस्ते हिँड्दैछु। मलाई चाहिँ लट्ठीको सहारा अहिले चाहिँ चाहिने बेला भएको छैन। चाहिँ आस्ते आस्ते हो।
Walking away.
अब आउनुहोस्, के हुँदैन अब।
अब चाहिँ
ए आमै सन्चै हुनुहुन्छ?
माथि गाउँमा
मकवानपुर।
हजुर
हजुर। अनि यहाँ त सुन्तला पुरै झरिसकेछ। यता छ अब हाम्रो साइलामाको घर पनि, यहाँबाट ट्याक्कै उतै हो ठ्याक्कै। रमाइलो भयो जे होस्, ओह्रालो हिँडेर काइदा रमाइलो भयो, काइदा रमाइलो भयो ओह्रालो हिँडेर। उता यस्तो फुल छ, ऊ त्यो हाम्रो सालामाको घर। हाम्रो स्कुटर पनि त्यहीँ छ। मलाई चाहिँ आउँदैछ यता लट्ठी टेकेर।
हामी आइपुग्यौँ है। यो माउन्टेन हिल हो।
माउन्टेन इन ए पुरै छोप्पे रहेछ है। मकवानपुर यहाँ चाहिँ मकवानपुर 2 आवर्स लेखेको रहेछ घाँटीसिनाबाट 85।
Adam Tribe, Makanpur hours, Adam Tribe, 85 Ghatichinna. So हामी फाइनली हामीहरू रिचिङ, हामीहरू घाँटीछिना रिच भइसकेको छौँ है।
okay,
सो
मनोजले राइड गरिरहेछ। यो चाहिँ घाँटीसिनाबाट साइली आमाको घरबाट हिँडिसक्यौँ। अब चाहिँ हामी एकछिन कति घन्टामा पुग्छ हामी, 1.5 घन्टा जस्तो पुग्छ होला है। खास 1 घन्टाको बाटो हो, तर यताउता मनोजले बिस्तारै आनन्द रिल्याक्स तरिकाले चलाउँछ। त्यही भएर हामी चाहिँ अहिले यो ठुलाखेत भन्ने ठाउँमा आइपुग्न लागेको छ। अनि हामी 1 घन्टामा पोखरामा, 1-1.5 घन्टामा पोखरामा पुग्छौँ।
यो चाहिँ हर्पन खोलाको पुल हो। यो खोला चाहिँ यत्रो छ है। यहीँ हो नि धेरै पहिरो के अरे बाढी आउने त। खरे पुल, खरे पुल, खरे पुल। ए यो ठुलो खेत।
हो।
यो चाहिँ काम गर्दै परालको काम। ठुलो खेतको स्कुल, हाई स्कुल। हामी चाहिँ यो लौरुक भन्ने ठाउँमा आइपुग्यो। अहिले चाहिँ यता गोरु हिँड्दैछ। यो चाहिँ लौरुक हो। अब यहाँबाट चाहिँ लगभग हामी 15 मिनटमा चाहिँ पामे पुग्छौँ। Thank you for visit Lauruk youth club. त्यो चाहिँ खाएको हो, तर्फबाट त होइन हामी अस्ति आएको। मलाई चाहिँ दामी राइड गरिरहेछ अहिले चाहिँ स्पिडमा, बिस्तारै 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 है दामी। फाइनली अब हामी पामे आइपुग्छौँ 5 मिनटमा। तोरी। सो now हामी फाइनली पामे बजार आइपुग्यो। यो हो पामे बजार। पामे पामे सनसेट हो। हामी चाहिँ अहिले चङ्खपुर भन्ने ठाउँमा आइपुगेछौँ। यो चाहिँ चङ्खपुर हो, चङ्खपुर। पामेबाट चङ्खपुर भन्ने ठाउँमा चाहिँ यस्तो हिमाल पछि यही होला पोखराको ब्युटी है। त्यो त नानी हिमाल डाँडा काँडा। मनु चाहिँ राइड गर्दैछ। बाटो चाहिँ बनिसक्यो रहेछ। हामी आउने बेलामा बनाउँदै थियो, अहिले चाहिँ बनिसक्यो रहेछ। सो फाइनली हामी चाहिँ लेक साइड आइपुगेछौँ। यो लेक साइडको छत्री हो हल्लन्चोको।
त्यसै यो सब रेन्ट हो, यो सब रेन्ट हो क्या?
हजुर, लेक साइड, लेक साइड सेन्टर।
एक साइड हो, एक साइड।
कस्तो फिल भइरहेछ अहिले गाउँबाट? अहिले पछि भन्नु होला, अहिले त हावाको कारणले केही सुन्दैन।
अहिले कति
जाम बुद्ध चोकको जाम लास्टै गाह्रो। अहिले त हामी जामबाट निस्क्यौँ होइन, अब 5 मिनटमा हामी हाम्रो घर पुग्छौँ, फर्कन्छ होइन, हाम्रो घर पुग्छौँ।
10 मिनटमा।
ल
हेलो, गुड इभिनिङ। अहिले हामी चाहिँ मकवानपुरबाट घर फर्केको अवस्था छ। हामी घरमा इन्ट्री भइसकेको छौँ र 5:30 भइसक्यो।
हामीहरू निकै भुल्दै भुल्दै आएको थियौँ र अहिले यस बेलामा आइपुग्यो है। अब यति भन्दै आजको ब्लग चाहिँ यहीँ समाप्त गर्छु। फेरि नेक्स्ट ब्लगमा भेटौँला।
अहिले चाहिँ हामी ठ्याक्कै 5:30 बजी घर आइपुग्यो। भनेर चाहिँ भने जस्तै अब यो ब्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गर्नु होला। Bye bye.